जब कान्तिपुर आइसकेपछि कान्तिपुरमा नयाँ नयाँ अथवा युवाहरू राम्रा राम्रा के अरे जेन्ट्सहरू लेडिजहरू समाचार पढ्न थालेपछि अनि चाहिँ तुलना हुन थाल्यो र झन् यो चर्चा बढी हुन थाल्यो। नेपाल टेलिभिजन त बुढाहरूलाई मात्रै समाचार पढ्दैछन् अथवा पहिलो नेपाली चलचित्र कुसुमी रुमाल, त्यसमा चाहिँ भुलि गए सम्झनालाई कुसुमी रुमाल भन्ने गीतमा सबैभन्दा अगाडि मैले मादल बोकेर नाच्ने मौका पाएको थिएँ।
कुनै पनि कलाकारको चाहिँ विभिन्न फ्यान हुन्छन्, कोही डायलग बोलिदिन लगाउँछन्, कोही के बोलिदिन गायकहरूलाई गीत गाउन लगाउँछन्। तपाईँलाई कतै भेटिँदाखेरि समाचार पढ्न त लगाउँदैनन्?
म उदयपुरमा स्कुलमा पढुन्जेलसम्म उदयपुर जिल्लाभरिकै नम्बर 1 सिङ्गर, कलाकारको क्षेत्र पनि एउटा ठुलो जमात युवाहरू लागिराखेको छ र लाग्ने क्रममा छ, होइन? कोही लागेर पतन पनि भएका छन्, कोही लागेर राम्रो पनि भएका छन्। भनेपछि एउटा राम्रो सन्देशमूलक एउटा फिल्म चाहिँ बनाउन सकिन्छ भन्ने जुन आधार मैले यो भेटेँ उहाँसँग सम्पर्कबाट, त्यस कारणले गर्दाखेरि मैले चाहिँ ल यो काम गर्नुपर्छ भनेर यो एक्टरमा चाहिँ लागेको।
ओके, आज हामीसँग अलिक फरक व्यक्ति भन्नुपर्छ हाम्रो लागि चाहिँ। यद्यपि उहाँ आर्टिस्ट पनि हो, आफैमा आर्टिस्ट, आफैमा न्युज रिडर, आफैमा एउटा फरक व्यक्तित्व भन्छु म, आफैमा गायक पनि हुनुहुन्छ। हामीसँग अब फिल्मको कुरा त फिल्मको कुरा छ, तर पात्र फरक हुन्छ जस्तो लाग्छ मलाई, होइन? हामीसँग मनोहरी थापा दाइ हुनुहुन्छ। हामीले टेलिभिजनको पर्दामा तपाईँलाई समाचार पढेकै देखिरहेको, अहिले दर्शकले पनि तपाईँको अनुहार देख्ने बित्तिकै समाचार पढ्न थाले कि भन्छन् होला, त्यो छाप बनाउनु भएको छ। तर अहिले चाहिँ हामी चलचित्रको निर्माता भएर तपाईँलाई कुराकानी गर्दैछौँ। दाइलाई स्वागत छ आर्टिस्टमा।
यसलाई धेरै धेरै धन्यवाद।
हजुरको त्यो बोली ट्युन सुन्ने बित्तिकै न्युज पढ्न लाग्नुभयो कि जस्तो लाग्छ मलाई, भनिहालेँ होइन। लामो समयसम्म नेपाल टेलिभिजनको त्यो चाहे यति बज्यो अथवा 8 बज्यो अथवा यति बज्यो भन्दाखेरि तपाईँ बसेर समाचार पढेको सुनिरहेको, अहिले एकैचोटि फेरि तपाईँ फिल्मको निर्माता भएर, हुन त तपाईँ एक्टर पनि हो, फिल्म पनि खेल्नुभएको छ, गीत पनि गाउनुभएको छ, तर बढी के काम गर्यो भन्दाखेरि न्युजमा बढी देखेको कारणले, दैनिक देखेको कारणले, घन्टा घन्टामा देखेको कारणले हामीले त्यो लागेको रहेछ, होइन? तर सुरुमा भनिदिनुहोस् कि तपाईँले न्युजको काम अब चटक्कै छोडेको हो कि अब फिल्मतिर लाग्नुभएको अर्थ उतातिर केही पनि इन्भल्भ हुनुहुन्न कि के छ?
धन्यवाद। यसमा यस्तो भयो, मैले नेपाल टेलिभिजनमा 33 वर्ष काम गरेछु। नेपाल टेलिभिजनमा रहँदा समाचार वाचन, कार्यक्रम निर्माण, न्युजको डाइरेक्टरबाट अवकाश पाएँ मैले, बोर्ड अफ डाइरेक्टर पनि भएँ, कर्मचारी सङ्घको 3 कार्यकाल युनियनको अध्यक्ष पनि भएँ। भनौँ नेपाल टेलिभिजनमा रहँदा मैले जे जे पाउनुपर्ने कुराहरू हो, जे जे मैले अनुभव गर्नुपर्ने कुरा हो, त्यहाँको कार्यकारी अध्यक्ष र महाप्रबन्धक बाहेक मैले सबै अनुभव गरेँ। तर पनि मैले नेपाल टेलिभिजनमा 2 पटक फ्री कम्पिटिसनमा महाप्रबन्धक नाम 1 नम्बरमा मैले नाम निकालेको हो। तर अहिलेको तपाईँलाई देशको स्थिति थाहा छँदैछ, तपाईँको पार्टीको मान्छे हुनु भएन भने तपाईँले प्रोफेसनल मान्छे भएर मिल्दैन, हुँदैन। त्यो कारणले गर्दाखेरि मेरो आफ्नो समय अब उमेरको हदले म चाहिँ त्यहाँबाट नेपाल टेलिभिजनबाट रिटायर भइसकेपछि मैले अब के गर्ने त भनेर सोच्दै जाँदाखेरि पत्रकारिता, कलाकारिता, होइन, नेपाल टेलिभिजन, अडियो भिजुअल, यो चाहिँ फिल्म भन्ने सन्दर्भ भइसकेपछि अब म के गरौँ भन्ने सोच्दै खोज्दै जाँदाखेरि हाम्रो यो टिमसँग मेरो चाहिँ जम्का भेट भयो, उहाँसँग भेट भयो। हाम्रो मदन घिमिरे जो एउटा सिनियर, लामो धेरै समयसम्म यो फिल्म लाइनमै डाइरेक्सन गर्नुभएको व्यक्ति, धेरै फिल्महरूमा 32-33वटा फिल्ममा डाइरेक्सन गरिसक्नुभएको, त्यसमध्ये गर्दा आधीभन्दा बढी एकदमै सुपर डुपर भएका फिल्महरू उहाँले निर्देशन गरिसक्नु भएको छ। त्यस्तो व्यक्तिसँग मेरो भेटघाट भयो। त्यो सँगसँगै फेरि हाम्रो सम्राट थापा, जो उहाँको परिवार नै कलाकारै कलाकार, भैरवबहादुर थापा नेपालको लिजेन्ड, अब तपाईँको डान्समा अहिलेसम्म जीवित व्यक्ति उहाँ मात्रै हुनुहुन्छ, सबैभन्दा पुरानो मान्छे, होइन, भैरवबहादुर थापा, उहाँसँग पनि मेरो राम्रो चिन जान्छ। उहाँकोसँग पनि मेरो उहाँसँग सम्पर्क भयो, सम्बन्ध भयो। र यो हुँदै जाँदाखेरि अनि मैले चाहिँ नेपाल टेलिभिजनमा प्रवेश गर्नुभन्दा अगाडि 30 वर्षभन्दा अगाडि पहिलो नेपाली चलचित्र कुसुमी रुमाल, त्यसमा चाहिँ भुलि गए सम्झनालाई कुसुमी रुमाल भन्ने गीतमा सबैभन्दा अगाडि मैले मादल बोकेर नाच्ने मौका पाएको थिएँ 30 वर्ष अगाडि। अहिले पनि तपाईँले त्यो पहिलो कुसुमी रुमाल हेर्नुहुन्छ भने सबभन्दा अगाडि मनोहरी थापाले पुरा मादल बोकेर
चाहिँ वर्षको त जोस उमेर थियो तपाईँको?
अब त्यो बेला भनौँ अब 30-35 वर्षको हुँदो हो, होइन? त्यो अनि मूलघाटको सुटिङ, होइन, त्यो बेलामा।
चतुर्भुज आशावादी हुनुहुन्थ्यो जसको डान्स डाइरेक्टर हाम्रो क्लबको। म पहिल्यैदेखि कलाकार होइन, हाम्रो कलाकार। र वास्तवमा म कसरी यो क्षेत्रमा म आबद्ध भएँ होला भन्ने कनेक्सन गर्दै जाँदा सुरुमा म कलाकार, मेरो चाहिँ जन्मस्थान खोटाङ, त्यसपछि उदयपुर। म उदयपुरमा स्कुलमा पढुन्जेलसम्म उदयपुर जिल्लाभरिकै नम्बर 1 सिङ्गर, हेर्नुहोस्, रेजिस्टर्ड एकदम कुरै छैन होइन। जिल्ला शिक्षा कार्यालय त्यो बेलामा जिल्लाभरिका विद्यार्थीहरू कम्पिटिसन गराउँथ्यो, 1 नम्बरमा मनोहर थापा, म पढुन्जेलसम्म। त्यसपछि मैले रेडियो नेपालमा गीतहरू रेकर्ड गर्न थालेपछि मेरो 25-30 वटा गीतहरू रेडियो नेपालमा पनि अहिले पनि बजिराखेका छन् होइन। राई राई ट्याङ्की म ट्याङ ट्याङ धेरै साथीहरूले रुचाउनु भएको, मन पराउनु भएको गीत हो। मैले यो भन्न खोजेको के भने, अनि त्यसपछि म अब निशाजीसँग त्यहाँ सम्पर्क भइसकेपछि त्यो फिल्मको सन्दर्भमा भइसकेपछि मलाई नेपाल टेलिभिजनमा काम गर्ने अवसर जुरो, अलिकति कनेक्सन भयो। त्यसमार्फत मैले नेपाल टेलिभिजन ट्राई गरेर अनि नेपाल टेलिभिजनमा 33 वर्ष काम गरिसकेपछि अवकाश प्राप्तपछि अहिले मैले भनेका व्यक्तिहरूसँग सम्पर्क भएपछि अब योसँग मिल्ने विधा भनेको यही नै हो, किनभने फिल्म हो। किनभने नेपाल टेलिभिजनमा पनि अडियो भिजुअलसँगै काम गर्नुपर्छ होइन, त्यसका सर्ट साइजका कुराहरू हुन्छन् होइन, त्यसका कथावस्तुका कुराहरू हुन्छन्, र यो पनि ठिक छ भन्ने सन्दर्भ हेर्दै जाँदाखेरि अनि फेरि कथावस्तु पनि मैले यसो हेर्दै जाँदाखेरि जुन यो एक्टरको जुन कुरा आयो, एक्टरको चाहिँ अहिलेको च्यालेन्ज यो हाम्रो नेपालमा भनेको युवाहरूको ठुलो च्यालेन्ज छ होइन। युवाहरू कोही एउटा सेक्टरमा लागेका छन्, कोही एउटा सेक्टरमा लागेका छन्, कोही एउटा सेक्टरमा लागेका छन्। त्यो जस्तै कलाकारको क्षेत्र पनि एउटा ठुलो जमात युवाहरू लागिराखेको छ र लाग्ने क्रममा छ होइन। कोही लागेर पतन पनि भएका छन्, कोही लागेर राम्रो पनि भएका छन्। भनेपछि एउटा राम्रो सन्देशमूलक एउटा फिल्म चाहिँ बनाउन सकिन्छ भन्ने जुन आधार मैले यो भेटेँ उहाँसँग सम्पर्कबाट, त्यस कारणले गर्दाखेरि मैले चाहिँ ल यो काम गर्नुपर्छ भनेर यो एक्टरमा चाहिँ लागेको।
33 वर्ष नेपाल टेलिभिजनमा काम गर्नुभयो, the news स्क्रिनमै देखेको कति वर्ष भएको थियो न्युजमै ठ्याक्कै?
न्युजमा मैले न्युज पढेँ करिब करिब 25 वर्ष पढेँ होला समाचार।
25 वर्ष त्यो भएर पनि हामीले तपाईँलाई हरेक तपाईँलाई जहाँ देख्दा पनि समाचारै शरीरै तपाईँको समाचार जस्तो लाग्छ हामीलाई होइन?
वर्ष समाचार पढेँ। होइन, कति कति साथीहरूले सुरुमा मलाई कति साथीहरूले अनुहारबाट चिन्नुहुन्छ, यदि अनुहारबाट चिन्नु भएन भने मैले बोलेँ भने ए मनोहरजी हो तपाईँ भन्नुहुन्छ, त्यो चाहिँ अहिले पनि त्यो छँदैछ त्यो। हजुर।
तपाईँलाई अहिले हुन त एक्टर जस्तो भनौँ न, कुनै पनि कलाकारको चाहिँ विभिन्न फ्यान हुन्छन्, कोही डाइलग बोलिदिन लगाउँछन्, कोही के बोलिदिन, गायकहरूलाई गीत गाउन लगाउँछन्, तपाईँलाई कतै भेटिँदाखेरि समाचार पढ्न त लगाउँदैनन्?
ल यो त सामान्य भइहाल्यो नि, जहाँ पनि जाने बित्तिकै एउटा लुन समाचार भनिदिनु न भन्छन्, कुनै पार्टीमा गएर समाचार
त्यस्तो अवस्थामा के भन्नुहुन्छ दाइ तपाईँले? अब सुनाउनै पर्यो, के सुनाइदिनुहुन्छ जस्तो?
होइन। त्यो बेला त म त सबभन्दा सुरुमा यस बुलेटिनका प्रमुख समाचार, अब काहीँ अब साथीहरू के अरे अब काहीँ बर्थडेमा गइराखेको छ होइन, काहीँ बिहामा त भन्न गाह्रो हुन्छ, आफ्नो माहौलमा हुन्छन्, सानो फ्यामिली ग्यादरिङहरूमा काहीँ जानुभयो भने ओहो सर मनोहर सर आउनुभयो, लु नि एउटा समाचार सुनाइदिन भन्छ, के समाचार? अनि सबभन्दा सुरुमा यस बुलेटिनका प्रमुख समाचार होइन, शैलेशजीको घरमा आज विशेष पार्टीको आयोजना होइन, समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागिता, अब समाचार विस्तारमा भनिदिने हो, केही भनिदिने नि, यस्तै त्यसैलाई मिलाएर भनिदिने।
त्यस्तो तपाईँको आवाज त्यो शैली सुन्न खोजेका हुन्छन् होइन, त्यहीँको माहौललाई मिलाइदिने।
हजुर, त्यसैको बारेमा भनिदिने त्यहाँबाट अब के गर्ने अब?
ओके, अब 33 वर्षको त्यो अनुभव समाचार वाचनतिरको, अनि त्यो नेपाल टेलिभिजन एउटा उमेरको कारण भनौँ, एउटा उमेरको हदबन्दी हुन्छ जहाँ पनि होइन, कति वर्षमा चाहिँ छोड्नुपर्ने रहेछ?
हजुर हो,
जस्तो हामीले चाहिँ अहिलेका युवाहरूले के भन्नु, 58 होइन?
58 वर्ष हो हाम्रो सरकारी हो नि त, 58 वर्ष हो सरकारी। नेपाल टेलिभिजन त सरकारी निकाय हो, संस्थान हो। 58 वर्षमा सरकारी निकाय जस्तै 58 वर्ष उमेरको हदबन्दी हुन्छ। 58 वर्ष भएपछि स्वतः त्यहाँबाट अवकाश लिनुपर्छ हामीले।
ओके, जुनसुकै पद हो त्यहाँ त्यो 58 भनेपछि त्योभन्दा माथि गर्न पाइएन।
एकदम त्यो माथि गर्न पाइएन। तर जस्तो 58 वर्षपछि चाहिँ तपाईँले अब पोलिटिकल एपोइन्टमेन्ट भन्ने हुन्छ, त्यसको चाहिँ 65 वर्षसम्म छ काहीँ काहीँ। अब अहिले नेपाल टेलिभिजनमा फेरि 60 वर्ष भनेर राखेका छन् अहिले पछि, त्यो चाहिँ पोलिटिकल अपोइन्टमेन्ट हो होइन, त्यो चाहिँ। तर सरकारी निकायमा काम गर्दा चाहिँ 58 वर्ष भन्ने छ।
अब त्यो एउटा अहिलेको युवाहरूको त्यो आक्रोश भन्ने कि युवाहरूको भनाइ चाहिँ के छ भने नेपाल टेलिभिजनमा खालि वृद्धहरूले मात्रै न्युज पढ्छन्, युवाहरूले धेरै पढ्दैनन् भन्ने खालको कुरा गर्छन् अहिलेका युवा। किन भन्दाखेरि अरू प्राइभेट टेलिभिजनहरूले एकदमै भर्खरका एकदमै राम्रा राम्रा युवतीहरू राखेर न्युज पढाउँछन् नि त होइन, भाइरल हुन्छन् टिकटकतिर। त्यो भएर होला अब हजुरहरू जतिको उमेरका अथवा भनौँ अलिक वृद्ध उमेरका अथवा अलिअलि तालु देखिएका उमेरकाले पढ्यो भने चाहिँ अनि त्यो ट्रोल बनाइदिन्छन् कि खासमा। यो भनाइमा के भन्नुहुन्छ?
अब कुरा के भयो भने अहिले हामी फिल्म एक्टरको बारेमा तपाईँ इन्टरभ्यू लिइराख्नु भएको छ, तर तपाईँलाई इन्ट्रेस्टिङ चाहिँ टेलिभिजनपट्टि लागिराख्नु भएको छ होइन। टेलिभिजनको बारेमा म भन्छु, वास्तवमा यो दुःखको विषय हो। हेर्नुहोस् होइन, तपाईँले भनेको कुरा एकदम सत्य हो। भइदियो के भने, र यो चाहिँ म त्यो मानेमा मनोहरी थापा, म दावाका साथ भन्छु, उदाहरणीय व्यक्ति हो म। त्यो करेक्सन गर्ने सन्दर्भमा जुन खालको गलत छवि नेपाल टेलिभिजन बुढाखाडाले मात्रै समाचार पढ्छन् अथवा राम्रो मान्छे समाचार पढ्ने नै पाउँदा रहेछ नि क्या हो भनेर जब गुनासो जब कान्तिपुर आइसकेपछि कान्तिपुरमा नयाँ नयाँ अथवा युवाहरू राम्रा राम्रा के अरे जेन्ट्सहरू लेडिजहरू समाचार पढ्न थालेपछि अनि चाहिँ तुलना हुन थाल्यो र झन् यो चर्चा बढी हुन थाल्यो। नेपाल टेलिभिजन त बुढाखाडाले मात्रै समाचार पढ्दैछन् अथवा राम्रो मान्छे चाहिँ पाउँदैन क्या हो भन्ने खालको कुरा आएपछि अनि मलाई चाहिँ बिचरा दुर्घटना शर्मा अहिले हुनुहुन्न, उहाँ मरेर जानुभयो, उहाँ त्यस बेला महाप्रबन्धक हुनुहुन्थ्यो नेपाल टेलिभिजनको। अनि हामीले एनटिभी मेट्रो च्यानल भनेर हामीले सुरु गऱ्यौँ। मेट्रो च्यानलको न्युज चिफ मलाई जिम्मा दियो र ल मनोहरीजी तपाईँ अलिकति एक्टिभ पनि हुनुहुन्छ, तपाईँ डाइनामिक पनि हुनुहुन्छ र तपाईँले चाहिँ राम्रो राम्रो मान्छेहरू ल्याएर चाहिँ समाचारको लागि सेलेक्सन गरेर तपाईँले चाहिँ यो च्यानल चलाउनुहोस् भनेर उहाँले जिम्मा दिनुभयो। भने चाहिँ मैले सिधै उहाँले के भने, सरकारी मिडिया हो हेर्नुहोस्, सरकारी हस्तक्षेप हुन्छ, तपाईँले चाहेको मान्छे राख्न पाउनु सक्नुहुन्न, उही फेरि मन्त्रीको सोर्स होइन अथवा कुनै नेताको सोर्सका कारणले गर्दाखेरि बुढाखाडा भन्नै पाउनुहुन्न तपाईँ, भएको समस्या त्यहाँनिर त्यही हो है, नम्बर एक। तर त्यसलाई च्यालेन्ज गर्ने हो भने त्यो जिम्मा मलाई दिनुहोस्, म गरेर देखाउँछु भनेर यो शर्त मैले त्यो बेला जिम्मा लिएर मैले, अब तपाईँलाई त्यति थाहा छैन, जो जो मानिसहरूले त्यो बेलामा मेट्रो च्यानल एनटिभी मेट्रो भनेर हेर्नु भएको छ र नेपाल टेलिभिजन त सबैलाई थाहा छ मनोहरी थापाले, र केसम्म भन्यो भने त्यसपछि मैले त्यो जिम्मा लिएपछि मैले सोर्स फोर्सको म कसैलाई पनि म सुन्नेवाला छैन, म आफूले छान्छु कलाकार के अरे न्युज प्रेजेन्टर भनेर मैले आफूले छानेर मेरो आफ्नो डिसिजनमा होइन छानेर चाहिँ न्युज प्रेजेन्टरहरू छानेर ट्रेनिङ दिएर गरेको, उहाँहरू त छक्क पर्नुभयो जिएमहरू, होइन आखिर हुँदा खोज्दा त हुँदो रहेछ त, गर्दा त हुँदो रहेछ भन्ने खालको कुराहरू भयो। त्यसले गर्दा त्यसरी अहिले हामीले सुरु गरेका थियौँ। र अहिलेका जो पनि नेपाल टेलिभिजनमा जो राम्रो अहिले जो समाचारहरू वाचक हुनुहुन्छ ऊ तिनै तिनै व्यक्तिहरू हुनुहुन्छ। तर यो भन्न खोजेको कस्तो भने एउटा पार्ट त्यो छ, कस्तो छ भने तपाईँले आफ्नो प्रोफेसनली काम गर्न पाउनुहुन्न क्या होइन, प्रोफेसनली काम गर्न पाउनु हस्तक्षेप बढी हुन्छ। किन सरकारी निकाय जबसम्म तपाईँ सरकारी कसैको अन्तर्गत रहनुहुन्छ नि उसले आफ्नो इन्ट्रेस्ट त खोजिहाल्छ नि, भएको कारण त्यो उसको इन्ट्रेस्ट अनुसार हुने हो होइन, त्यसमा कम बेसीको मात्रै कुरा हो, नम्बर एक। दोस्रो कुरा के भइदियो भन्नुहुन्छ भने अब नेपाल टेलिभिजन प्रवेश गरिसकेपछि त त्यो त थाहै जागिर भयो हेर्नुहोस्। अनि त्यहाँभित्र छिरेपछि ए बाबा तपाईँ पनि टेलिभिजनमा छिरेपछि तपाईँलाई पनि त समाचार पढ्न मन लाग्छ नि, दुनियाँलाई अनुहार देखाउन मन लाग्छ नि। अनि के सुरु भने ए हामी पनि समाचार पढ्नु पऱ्यो भनेपछि अधिकारको कुरा त्यसपछि होइन, ए हामी पनि टेलिभिजनको थाहै कर्मचारी, मैले पास गरेर आएको, म पनि समाचार पढ्नुपर्छ। अब लाग्यो, अब तपाईँ के गर्न सक्नुहुन्छ हो? त्यसो गरेर मान्छेलाई राम्रो स्क्रिन भएका मानिसहरू, राम्रो आवाज भएका मान्छेहरू, राम्रो क्वालिटीका समाचार वाचकहरूभन्दा त्यस्तै अब बुढाखाडा सोर्स फोर्स आदि कारणले गर्दाखेरि सरकारी मिडियाको हालत हेर्नुहोस् यो भएको। त्यसैले प्रोफेसनलहरूको त्यहाँनिर मूल्याङ्कन छैन, प्रोफेसनलहरूको कुनै त्यहाँ कदर छैन। तपाईँलाई आफूलाई आएको ब्रह्मले देखेको राम्रो कामहरू तपाईँ गर्न सक्नुहुन्न। अब सङ्घर्ष त साथीहरूले गरिराख्नुहुन्छ, मैले पनि त्यही सङ्घर्ष गर्दा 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 समय बिताएर म अवकाश पाएँ होइन। तर मैले हुँदाखेरि चाहिँ धेरै गरेको कुराहरू त्यहाँ रहने साथीहरूलाई थाहा छ। त्यही कारणले हुँदाखेरि अहिलेसम्म पनि नेपाल टेलिभिजन मनोहरी थापाको नाम राम्रै छ र मलाई पनि आनन्द लाग्छ।
ओके, यो त भयो टेलिभिजनकै कुरा। तपाईँको यति अब 3 दशक लामो अनुभवलाई 3-4 मिनट त समेट्न परि नै हाल्यो होइन। अब रह्यो कुरा एक्टर, ACTOR होइन, रियल एक्टर भनौँ न यो स्पेलिङको, किनकि फिल्म बजारमा त AKTOR को पनि छ कि, दर्शकलाई कन्फ्युज त बनाउनु भएन होइन।
सुनिरहेको छु मैले।
उतापट्टि अर्को एक्टर छ, यता एक्टर के हो यो भन्ने हुँदो रहेछ। त्यस कारणले यो ACTOR actor हो। यो माघको 4 गते जनवरी 17 मा रिलिज हुँदैछ देशव्यापी रूपमा। त्यसको मनोहर थापा प्रड्युसर हुनुहुन्छ अनि डिरेक्टर मदन घिमिरेजी हुनुहुन्छ होइन। अब एक्टरहरूको, हाम्रो एक्टरभित्रका एक्टरहरूको त हामी तस्बिर देखि नै हाल्छौँ होइन। त्यही अब अहिलेको समय फिल्मको बजार यस्तो छ नि, यति धेरै कम्पिटिसन छ हेर्नुहोस् है, हलमा पनि राजनीति छ, जस्तो हजुरको एक्टरको इक्जाम्पल, हजुरको एक्टरको भित्र रहेका एक्टरको फेस भ्यालु अलिक कम छ, मानौ अर्को कुनै फिल्मको बढी छ भने हलमा त्यसैले सो दिइन्छ। फिल्म जस्तोसुकै होस् होइन, तपाईँकै राम्रो होस् अथवा अर्को होस्, भन्न खोजेको राजनीति त्यहाँनिर छ। अब यो भुमरीमा आउनु भएको छ, एकदमै पहिल्यैदेखि हुनुहुन्थ्यो, अब एकदमै लाग्नु भएको छ, यसलाई पक्कै पनि भित्रबाट निहाल्नु भएको छ होला। अब माघ 4 सम्मका लागि तपाईँहरूले कस्तो खालको तयारी गर्नुभएको छ? हलहरूमा पक्कै पनि डिस्ट्रिब्युटरलाई भनिरहनु भएको छ, बुझिरहनु भएको छ होला, कति सो पाउने तयारी हुनुहुन्छ, किनकि अब नजिक आइसक्यो होइन, राजनीति बुझ्नु भएको छ होला भित्रको?
होइन, यो फिल्मभित्रको राजनीति म हुन त यो राजनीति हेर्नुहोस् नेपालमा प्रत्येक सेक्टरमा, प्रत्येक क्षेत्रमा होइन, प्रत्येक तह र तब्कामा यो राजनीति छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि मैले अघि भनिहालेँ, गाह्रो छ मानिसहरूलाई होइन, सही मान्छे छान्नलाई, सही कामको निर्णय गर्नलाई एकदमै गाह्रो छ सबै सेक्टरमा। र म यहाँ आएपछि फिल्म क्षेत्रको राजनीति बुझ्दैछु, अहिले बुझ्दैछु। तर म केमा चाहिँ विश्वस्त छु भने दुईवटा कुरामा विश्वस्त छु। एउटा चाहिँ हामीले मेहनत गरेर राम्रो एउटा सन्देशमूलक फिल्म बनाएका छौँ होइन, कुनै कमी कमजोरी हुन दिएका छैनौँ। 2 घन्टा करिब 15 मिनट जतिको यो फिल्म छ। हलमा हेरेपछि तपाईँले त्यहाँ एक्टिङ त्यत्तिकै बवाल देख्न पाउनुहुन्छ होइन, थ्रिलिङ त्यस्तै छ, सस्पेन्स छ, इन्टरटेनमेन्ट छ होइन, मनोरञ्जन छ, गीत चार चारवटा गीतहरू छन्, राम्रो चलेका गीतहरू छन्। केही गीतहरू त अहिले पनि भाइरल भइरहेका छन्, चिरी चट्टबरीलाईदेखि लिएर तिम्रो घर त काठमाडौँ मेरो पोखरा जस्ता गीतहरू एकदमै भाइरल भएर चाहिँ आइरहेका छन्। यो मानेमा फिल्म राम्रो बनाएको छ। नम्बर 1, राम्रो तपाईँले चिज बनाउनु भयो भने अहिले दर्शकहरू मूर्ख छैनन्, दर्शकहरू धेरै सचेत हुनुहुन्छ होइन। र मलाई के लाग्छ, उहाँले छुट्याउनुहुन्छ यो कुन ठिक हो कुन बेठिक हो भनेर। र जस्तो अब मैले छुट्याएँ हाम्रो कृष्ण मल्ल जस्ता कलाकार, वरिष्ठ कलाकार, सरोज खनाल जस्ता होइन, आफ्नो समयमा चाहिँ आफ्नो समयका हस्तीहरू, वरिष्ठ कलाकारहरू पनि यही फिल्ममा हुनुहुन्छ। र यसरी हेर्दाखेरि समष्टिगत रूपमा हामी सबै प्रकारको एउटा चाहिँ मजा, आनन्द चाहिँ यो फिल्ममा हामीले दिन सकेका छौँ जस्तो लाग्छ, नम्बर 1। त्यसैले तपाईँले राम्रो प्रोडक्सन सामान उत्पादन गर्नुभयो भने दर्शकहरूले लाई चाहिँ छुट्याउन सजिलो हुन्छ, नम्बर 1। दोस्रो कुरा म के हार्दिक अनुरोध गर्छु भने म आफै पनि पत्रकार भएको नाताले होइन, त्यो पनि म एउटा आधिकारिक गभर्मेन्ट क्षेत्रमा लामो समय काम गरेको आधिकारिक पत्रकार भन्छु म होइन। म अरू कसैलाई अमुकलाई म दोष दिन चाहन्न, तर अहिले पनि सरकारी मिडियालाई आधिकारिकताको रूपमा त लिन्छन् नि। सरकारी मिडियाले ब्ल्याकमेलिङ गर्दैन, बरु सरकारका बढी कुराहरू हाइलाइट गर्ला होइन, तर यो रङ यो राइट अथवा भन्दैन अथवा केही त्यस्तो खालको छ अहिलेसम्म पनि। सत्य तथ्य के हो भन्ने कुराहरू मान्छे अहिले पनि गभर्मेन्ट मिडियालाई पर्खेर बसेका छन्। त्यस्तो ठाउँमा मैले काम गरेको मान्छे भएको कारणले म हार्दिक अनुरोध मैले पत्रकारहरूलाई के गर्छु भने यदि यहाँहरूले यो चिजलाई, यसको महत्त्वलाई बुझेर होइन, युवाहरूको लागि सन्देश, नयाँ कलाकार बन्न चाहने जमातका लागि चाहिँ हुने खालको सन्देश लिएर आएको यो फिल्मका पक्षमा सम्पूर्ण तपाईँहरू पत्रकार जगतले सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो र अथवा यहाँले कर्तव्य मात्रै, हामीले स्पेसल प्रिभिलेज चाहिँदैन, तपाईँले कर्तव्य मात्रै पुरा गरिदिनु भयो भने दर्शकहरूले थाहा पाउनुहुन्छ होइन, कुन सत्य रहेछ, कुन बेठिक रहेछ होइन, यो एक्टर फिल्म कस्तो रहेछ भन्ने कुरो थाहा हुन्छ र दर्शकहरू आउनुहुन्छ र तपाईँले दर्शकहरूलाई चाहिँ हलसम्म ल्याउने काममा चाहिँ यहाँहरूले अलिकति मेहनत गरिदिनु होला भन्ने म अनुरोध पनि गर्दछु।
अब माघ 4 मैले अघि पनि भनिसकेको छु होइन, एक्टर फिल्म रिलिज हुने डेट हो। अब एउटा अन्तिममा एउटा प्रश्न त, तपाईँ प्रड्युसर भएको हिसाबले पैसा कति खर्च हुँदो रहेछ अथवा कति लगानी भयो? अहिले त करोड करोड लाग्छ अरे फिल्म बनाउन, 1-2 करोड त नर्मल भयो एउटा फिल्म बनाउन भनिन्छ होइन। तपाईँले यो लामै समयसम्म राम्रै पैसा कमाउनु भएछ कि फिल्मतिर लगानी खासमा के रहेछ, कि साथीभाइ टन्नै हुनुहुन्छ के छ?
होइन, यो जो कोहीलाई एउटा जिज्ञासा हुने विषय प्रश्न हो यो होइन। यसमा अरू साथीहरू पनि हुनुहुन्छ, म एक्लै होइन। तर साथीहरूले ल मनोहरजी तपाईँ चाहिँ अगाडि बसेर यो फिल्मलाई नेतृत्व लिनुहोस् प्रोड्युसरहरूको समूहबाट भनेर मलाई अगाडि राख्नु भएको हो। होइन भने एउटा पत्रकारले सरकारी मिडियामा के हुन्छ तपाईँले बुझिहाल्नुहुन्छ होइन, त्यो हो।
त्यसैले अब करोडौँ लाग्छ नि फिल्म बनाउन, लाग्दो रहेछ, लाग्छ नि तपाईँले एउटा राम्रो फिल्म चाहिँ बनाउन चाहनुभयो भने। तर हामीले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, जुन हामीले मेहनत गरेका छौँ हैन, जुन सन्देश दिन खोजेका छौँ र सन्देश भन्ने सन्दर्भमा म अझ फेरि यहाँलाई मैले एउटा के दोहोऱ्याउँ भनेदेखि यो हाम्रो फिल्ममा चाहिँ प्राय गरी कस्तो हुन्छ भने नेपालको गरिबी, दुःख, पीडा हैन, अभाव, महँगी यस्ता खालका कुराहरू मात्रै नेपाल होइन। नेपाल भनेको त एउटा राम्रो सुन्दर पक्ष पनि हो। यहाँका युवाहरू पनि त्यत्तिकै सक्षम छन्, सबल छन् हैन, एउटा क्षमतावान छन्, प्रतिभाशाली छन् भन्ने सन्देश पनि हामीले एउटा राम्रो पाटो पनि दिन खोजिरहेका छौँ। किनभने हामीले यो नेपाली डायस्पोरा इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा हामीले प्रस्तुत गर्दैछौँ। यो गर्नुको अर्थ पनि कस्तो भने हामीले लाखौँ लाख नेपाली युवाहरू अहिले विदेशिएका छन्, विश्वका कुना कुनामा बसेका छन् र उहाँहरूले पनि यो एक्टर फिल्म भोलिका दिनमा हेर्नुभयो भने ए देख्यौ नेपाल भनेको यति राम्रो सुन्दर। त्यसैले हामीले फिल्ममा सुन्दर पक्षलाई बढी हामीले भएकै सुन्दर पक्षलाई, काल्पनिक होइन भएकै सुन्दर पक्षलाई हामीले उजागर गर्न खोजेका छौँ। राम्रो पक्षलाई, राम्रो कथावस्तुलाई लिएर अगाडि बढेका छौँ र फरक स्वाद नयाँ कलाकारहरूबाट, नयाँ र पुराना कलाकारहरूको सम्मिश्रणबाट एउटा राम्रो सन्देश र इन्ट्रेस्टिङ र इन्टरटेनमेन्ट दिने खालको फिल्म हामीले बनाएका छौँ।
भनेको 1 करोडभन्दा माथिको लगानी चाहिँ हो।
करिब करिब त्यस्तै भनौँ न अहिलेलाई।
हस् ल, thank you so much दाइ यो समयको लागि। विशेष गरी हजुरसँग भेट्न पाइयो एउटा खुसीको कुरा त्यो पनि हो। तपाईँको यति लामो अनुभवबाट केही न्युजका कुरा सुन्न पाइयो होइन। अब फिल्मको कुरा छँदैछन्, हामी फिल्म हेरेर पनि अझ प्रतिक्रिया हामीले अरूको पनि लिनेछौँ, दिनेछौँ पनि होइन। यो समयको लागि
आर्टिस्ट खबरमा लाई म सबभन्दा पहिला धेरै धेरै धन्यवाद दिन्छु। सम्भवतः मैले यो अब पत्रकार हुँदा यहाँहरू जस्तै अरू साथीहरूको अन्तर्वार्ता लिइराख्ने क्रममा आज एकाएक यो फिल्मको प्रड्युसरको नाताले अन्तर्वार्ता दिइराखेको छु होइन। एक प्रकारको फरक खालको अनुभव मलाई भइराखेको छ। कति कुराहरू मैले यहाँलाई बुझाउन सकेँ, कति मैले आफ्ना कुराहरू भन्न सकेँ होइन। कुराहरू राख्न अलिकति त्यति सजिलो हुँदैन। प्रश्न सोध्न त झ्याम्किने सोध्न सजिलो हुन्छ जस्तो लाग्छ, किनभने त्यही क्षेत्रमा लामो काम गरियो। अब त्यो बेलाको राजा ज्ञानेन्द्र शाहको समेत मैले, पूर्व राजा ज्ञानेन्द्र जुन बेला कार्यकारी अध्यक्ष समेत हुनुहुन्थ्यो होइन, उहाँको समेत मैले अन्तर्वार्ता लिएको अवस्था हो। त्यसै लामो अनुभव त्यतातिर भयो र अन्तर्वार्ता दिने नयाँ अभ्यास चाहिँ अहिले यो उसले हुँदैछ। अब कसरी कतिको कुराहरू मैले बुझाउन सकेँ। अब यहाँहरू धेरै धेरै धन्यवाद। अनि एउटा चाहिँ मैले यो मलाई के भन्न मन लाग्यो भने त्यो चिरी चट्टबरीले अहिले जुन हाम्रो फिल्मको गीत अलिकति भाइरल बन्दैछ, त्यो एक टुक्रा मैले गाएर सुनाइदिएँ भने साथीहरूलाई, किन त्यो गीत मैले र हाम्रो सुनिता कार्कीजीले चाहिँ गाएको गीत हो, त्यो एक टुक्रा म यहाँ सुनाइदिन्छु नि है।
स्योर तपाईँ त आफै गायक पनि हो, त्यस कारणले सुन्नै पर्छ।
चिरी चट्टबरीलाई, चिरी चट्टबरीलाई, त्यो हृदयको राजकुमार मै त हो नि है। चिरी चट्टबरीलाई, चिरी चट्टबरीलाई, त्यो हृदयको राजकुमार मै त हो नि है। चिरी चट्टबरीलाई, चिरी चट्टबरीलाई, चिरी चट्टबरीलाई।
ओके, साँच्चै नै चिरिचट्ट बनाएको छ यो फिल्म, सबैलाई हेर्न आग्रह गर्छु।
हजुर,
Thank you दाइ यो समयको लागि।
thank you so much. हस्।